गरिबीले गिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेसकालले नछुवस् सधैँ भइराखौँ म जवान। माया ठुलो संसारमा लाग्छ अरू चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जान्ने को छ, नचौँ गाउँ रमाउँ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा।
होइन, यत्तिका दिनसम्म पनि आफ्नो प्रेमीसँग कसरी टाढा बस्न सक्यौ तिमी?
कसरी बसेँ भनेर देखाउनु पर्ने मैले तिमीलाई?
हेर झर्केको, माया गर्ने मान्छेसँग त मायालु पाराले बोल न।
म नि राम्रोसँग बोलाउला भनेर सोचिरहेको थिएँ, तिमी नै रिसाउने कुरा गर्छौ अनि।
ल भइगयो, यो कुरा नगरौँ, बरु केही मिठा कुरा गरौँ न। होइन, नढाँटी भन त, यत्तिका दिनसम्म तिमीलाई मेरो याद आयो कि आएन?
याद त आयो नि, मेरो पनि तिमी बाहेक को छ र?
हेर्दा पनि अचम्मको, कस्तो यो जोडी, केटी हेर्दा ब्युटिफुल, केटा चाहिँ तोडी।
गाउँमा पनि यस्तो हरियाली, सहरभन्दा त गाउँ ठिक हुँदो रहेछ नि।
आफ्नो यहाँ आँखाको ज्योति हराए जस्तो भएको छ, तिमीहरूलाई चाहिँ हरियाली देखिरहेछ होइन? तपाईँले यो गाउँमा वन्दना भन्ने मान्छेलाई चिन्नुहुन्छ होला?
ए वन्दना?
चुप लाग्यो तिमी। कुन वन्दना चाहियो? वन्दना हमाल, वन्दना रिमाल, वन्दना कमाल।
लौ, कमाल भन्ने नि थर हुन्छ र?
थर किन चाहियो? त्यो वन्दना भन्नेले चाहिँ कमाल कमाल काम गर्ने भएर कमाल नाम आएको।
होइन होइन भाइ, हामीलाई त्यस्तो हमाल कमाल वन्दना चाहिएको होइन, हामीलाई वन्दना बुढाथोकी चाहिएको हो।
ए बुढाथोकी?
चुप लाग, चिन्दैनौ हामी। जाउँ हिँड।
Bye bye.
किन नचिन्नु? तिमीहरूले त्यही काठमाडौँ बस्ने ठुलो घरे दिदी खोजे होइन?
चुप लाग तिमी। को हो के हो त्यत्तिकै नचिनिकन गाउँको दिदीबहिनीको सूचना दिन्छन् त।
ए भाइ, तिमी आयौ? तिमीलाई नै कुरिरहेको थिएँ म। हेर न, तरकारी रोप्नु भनेको मैले त यो बारी खन्नै सकिनँ।
यतिका वर्ष सहर बस्नुभयो, अब त तपाईँको हातले कोदालो चलाउन नि बिर्स्यो होला नि दिदी।
बिर्सेको त छैन, धेरै पछि बारीमा काम गर्न गाह्रो हुँदो रहेछ।
ठिकै छ नि दिदी, म यो झारहरू उखालेर खनखान गरिदिन्छु, अनि तपाईँले जे रोप्नुहुन्छ रोप्नुहोस्।
धन्यवाद छ है भाइ, तिमी त गाउँमै बस्दो रहेछौ, केटाहरू खुट्टा टेक्न नपाइकन काठमाडौँ जान्छन्।
गाउँमा बसेर मात्रै कसरी विकास हुन्छ र दिदी? आफूलाई बिहान बेलुका हातमुख कसरी जोडौँ भन्ने नै ध्यान हुन्छ, गाउँको बारेमा कहिले सोच्नु?
काम त गरिरहेछौ नि, यसो बिहान बेलुका गफगाफ गर्दा मिटिङ बस्दा धेरै कुरा थाहा हुन्छ नि भाइ। ल ल भाइ, खन्दै गर, म घर घर चिया लिएर आउँछु।
हस् दिदी।
ए माने काका।
नो म्यान, तिमीलाई कतिचोटि भन्नु मैले, मलाई काका नभन भनेर।
अँ साँच्ची, म त बिर्सिहाल्छु। अनि कता लाग्नुभयो त?
म फुल किन जान लाग्यो।
तपाईँ पनि साउनमा मन्दिर जान लाग्नुभयो?
मन्दिर त होइन, तर मेरो देवीकोमा जान आँटेको।
कुन देवी हो र तपाईँको?
मेरो मनमा बसेको देवी वर्षौँपछि प्रकट भएकी छिन्, उनलाई फुल राखेर पूजा गर्छु।
गाउँमा नयाँ माता आउनुभएको हो र?
होइन, पुरानै हो, तर गाउँमा फेरि प्रवेश भएको छ।
ए कता बस्नुहुन्छ उहाँ? म पनि आउनु पर्ला।
पहिला चाहिँ मेरै मुटुमा बस्नुहुन्थ्यो, अहिले चाहिँ कहाँ बस्नुहुन्छ त्यही पत्ता लगाउन जान लागेको।
मैले तपाईँको कुरा बुझिनँ नि।
आजभन्दा धेरै वर्ष अगाडि उसले पनि मेरो कुरा नबुझेर बिछोड भएको थियो।
कस्तो माता हो भन्नुहोस् न, नत्र म पनि जान्छु।
तिमीले बुझ्ने माता होइन क्या, मैले बुझ्ने माता हो। ल म गएँ।
कस्तो माता होला, हामीले बुझ्नै नमिल्ने।
यो माया भन्ने चिज पनि कस्तो अनौठो रहेछ, कहिले जोसँग नि हुने, कहिले कोहीसँग नहुने।
मलाई हो?
होइन, छोरालाई।
के गर्यो र छोराले त्यस्तो फुल नै दिन मन लाग्ने गरी?
केही गरेको छैन।
अनि किन दिने त फुल?
छोराले कहिले केही गर्दैन, यो फुल दिएर यसो माया देखायो भने कहिले काम गर्छ कि भनेर।
सम्झाइ बुझाइ गर्यो भने त काम गरिहाल्ला नि, बाउले पनि त बाटो देखाउनु पर्यो नि।
मैले त बाटो देखाएकै हो नि, घर छोडेर जा भनेर। के गर्नु, मान्दैन।
एउटै भएको छोरालाई नि घरबाट निस्केर जा भनेर के गर्ने विचार छ र एक्लै?
एक्लै कहाँ हुन्छ र, साथी खोजिहाल्छ नि।
अनि आजकल त भेटघाटै छैन, कता गायब हो?
कता गायब हुनु र, यही छोरो सुधार्नतिर लागेको छु।
ए म त बाउ पनि सुध्रेको हो कि भनेको। जाम एकछिन चौतारातिर गएर बस्ने होइन?
आज मलाई अलि हतार छ, पछि भेटौँला हुन्न?
होइन, आज बुढालाई के भएछ, मसँग घुम्न जाउँ भन्दा नि जाँदिन रे। ठिकै छ, एउटा गयो अर्को आउँछ। होइन बलराम सर, हतार हतार कता हिँड्नुभएको हो र?
ए नमुना तिमी? म त्यहाँ मानेलाई भेट्न पसलसम्म जान लागेको।
ए उहाँ त छोरालाई भेटेर सम्झाउँछु भनेर घरतिर पो जानुभएको थियो।
अँ हो त, छोरालाई सम्झाइदिनु पर्यो भनेर मलाई बोलाएको छ।
त्यस्तो गाउँले नै बोलाएर सम्झाउनु पर्ने केही गरे जस्तो त लाग्दैन।
अहिलेसम्म त त्यस्तो केही गरेको छैन, अब भविष्यमा पनि केही नगरोस् भनेर नि।
उसको छोरालाई उसले आफैले सम्झाइहाल्छ नि। कहिलेकाहीँ यसो बसेर चिया पिउँ भन्नुहुन्थ्यो, आउनुहोस् आज सँगै बसेर चिया पिउँ।
होइन होइन, मलाई अलि हतार नै छ, फेरि तिमी पनि पहिलाको नमुना रहेनौ।
नमुना त म पहिलेकै नमुना हो, तर आजकल आफ्नो मनको कुरा अरूसँग गर्न डराउँदिनँ, त्यति हो।
तिमी अलि निडर भएर बोल्छौ, तिमीले बोलेको देखेर मलाई डर लाग्छ, अनि म कसरी नजिक आउने?
नेता भएर यसरी डराउनु भएन नि त, अर्को चुनावमा नि हार्नु होला फेरि।
यो चुनावको कुरा गर्यो कि मेरो त टाउको भारी भएर आउँछ। हेत्तेरी, ल म गएँ ल।
होइन, आजकल सबैलाई के भएको छ बुझ्नै गाह्रो छ।
भोलि भगवान भरोसा।
होइन केटा हो, मलाई त लास्ट गाह्रो भयो यार। यो ब्याग एकछिन तिमीहरूले बोकिदिनु पर्यो।
भइहाल्छ नि के बरु, पहिला म बोक्छु।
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 होइन यार, तिमीहरू यति सानो कुरामा धेरै झगडा नगर नि यार। ल बटला, पहिला तैँले बोक यार यो ब्याग यार।
मलाई थाहा थियो ब्रो, तपाईँले मलाई भन्दा बढी माया यही बटलालाई गर्नुहुन्छ भनेर।
यति सानो कुरामा नि रुन्छ क्या फेरि यो, कति कमलो छ यसकोमा। ल पिर नगर। खोइ बटला झोला दे त, झोला यसैले बोक्छ पहिला। खोइ झोला दे। नरोके यार।
तपाईँहरू जानुहोस् बरु, तपाईँहरू जानुहोस्। यसको मन कमलो छ, मेरो मन ढुङ्गा जस्तो छ। तपाईँहरू जानुहोस्।
तिमीहरू के भएको के केटा हो, बच्चा जस्तो पालै पालो रोइरहेछौ त। एउटा सानो ब्याग छ यार, दुईजना पालै पालो बोक न।
पहिला म बोक्छु।
पहिला म बोक्छु।
पहिला म बोक्छु।
पहिला म।
खै त्यो यो ब्याग तिमीहरू दुवैजनाले बोक्नु पर्दैन, मै बोक्छु अब।
दिदी, ए दिदी, वन्दना दिदी।
हजुर हजुर, यो सरोज भाइ के चिच्याएर? यो सरोज भाइ के भयो, किन चिच्याएको तिमी?
मलाई त के हुनु छ र दिदी, तपाईँलाई चाहिँ केही भयो कि भनेर बुझ्न आएको।
मलाई नि के नै हुन्छ र भाइ, गाउँमै बसेको छु, खाइरहेको छु।
त्यो त हो दिदी, अघि मैले बाटोमा 3जना केटाहरू भेटेको थिएँ, तपाईँलाई नै खोज्दै आइरहेको थिएँ।
को रहेछ त? तिम्रो नाम सोधेनौ?
खोइ को हुन्, तर तिनीहरू यो तीन गाउँ वरिपरिको मान्छे होइनन्, नत्र मैले चिन्नुपर्ने।
को रहेछ त? तिम्रो नाम सोधेनौ?
नाम त सोधिनँ मैले, तर दुईजना केटाहरूले एकजना जगल्टेलाई के ब्रो के ब्रो भनेर बोलाउँदै थिए।
ए त्यो जगल्टे गाउँसम्म आइपुगेछ।
चिन्नुहुन्छ र तपाईँले? को हुन् ती?
खोइ के भन्नु, सर हुँदाखेरि मेरो पछि लाएर हैरान पारेको थिएँ, अब त ढुक्क भयो भनेको तिनीहरू गाउँमा पनि आइपुगेछन्।
ए कुरा यस्तो रे नि त, सहरको लफङ्गाहरू पो हो ती। मलाई पहिल्यै शङ्का लागेको थियो।
तिमीले म यता छु भनेर भन्नु त भनेनौ नि।
कहाँ भन्नु, म त्यति लाटो छु त, को हो को हो थाहा नै नपाई म सबै त्यत्तिकै भन्छु।
एकदम ठिक गर्यो भाइ, तिनीहरूलाई कसरी हुन्छ गाउँबाट भगाउनु पर्यो।
त्यसको चिन्ता नलिनु न तपाईँ, त्यति काम त म गरिहाल्छु।
ए भाइ त्यति काम गरिदेऊ, तिनीहरू नजान्जेल म ढोकासँग लुकेर बस्छु।
हुन्छ दिदी, तपाईँ ढुक्क भए हुन्छ, म तिनीहरूलाई जसरी भए पनि गाउँबाट निकाल्छु।
ए हजुर सुन्नुहोस् त।
भन्नुहोस् न,
ए भन्न भन्न,
तै भन्न,
तै भन्न, तै भन्,
भन्ने भन्ने तै भन्न।
तै भन्न।
भन्नुहोस् न, के कुरा हो?
तपाईँले यो गाउँमा वन्दना भन्ने मान्छेलाई चिन्नुहुन्छ होला?
वन्दना? अँ चिन्छु, त्यही काठमाडौँ बस्नुहुने वन्दना बुढाथोकी होइन?
उहाँको घरसम्म पुर्याइदिन सक्नुहुन्छ?
घरसम्मै छोड्न चाहिँ भ्याउँदिनँ, घरसम्म जाने बाटो चाहिँ बताइदिन सक्छु।
हो नि हजुर, बताइदिनुहोस् न।
यहाँबाट सिधा जानु चौतारो आउँछ, त्यहाँबाट राइट लाग्नु एउटा स्कुल छ, अनि लेफ्ट लागेर अगाडि ठुलो घर छ, त्यो घर नै उहाँको हो।
हो हजुर, हस् धन्यवाद है हजुरलाई।
अहिले म लाग्छु, अलि ढिला छ।
हस् हामी पनि जाउँ केटा।
होइन, यिनीहरूलाई घर जाने बाटो चाहिँ जसरी भए पनि रोक्नुपर्छ।
भाइ यताउता यताउता गरिरहेको छु, के गरिरहेको?
दिदी, तपाईँलाई त म यो गाउँमा नयाँ नयाँ देख्छु त।
तिमीहरूको लागि त नयाँ नै हो, तर गाउँको लागि त धेरै पुरानो।
धेरै पुरानो त होइन होला, बाउको पालासम्म हुनसक्छ, हजुरबाउको पालाको त पक्कै होइन।
को हो र तिम्रो बुवा?
गाउँको एक नम्बरको बेकार मान्छे को भन्ने नि थाहा छैन तपाईँलाई?
आफ्नो बुवालाई पनि त्यस्तो भन्ने हो?
बाउ मात्र भनेर हुन्छ त, बानी व्यवहारै ठिक छैन।
त्यस्तो के गर्नुहुन्छ र तिम्रो बुवाले?
बिहे गर्न पर्यो भनेर गाउँभरि केटी खोज्दै हिँड्छन् नि।
राम्रो कुरा हो त, तिम्रो पनि उमेर भइसक्यो, बिहे गर न त।
मेरो लागि हो र आफ्नै लागि केटी खोज्दै हिँड्छन् नि।
तिमी यसरी डुलेर हिँड्ने रहेछौ, बिचरा एक्लै हुन्छन् अनिखेरि साथी खोज्छन् नि।
एक्लै भए एकजना साथी पो खोज्ने त, गाउँभरिको केटीहरू फसाउँदै हिँड्ने त होइन नि।
यो कुरा चाहिँ ठिक बन्यो है। नाम भन त तिम्रो बुवाको।
माने राम मैनाली।
मानेले त मलाई ठुलो धोका दिएको रहेछ नि बलराम।
बिहे गरेर छोरो समेत त्यत्रो बनाइसक्यो, तिमी अझ धोका दिएको हो कि होइन भनेर दोधारमा छौ के?
म अब प्रष्ट भइसकेँ, मेरो आँखा खुलिसक्यो।
ढिला नै भए पनि तिम्रो बल्ल आँखा खुल्यो, यसमा म एकदम खुसी छु। अब तिमीले म जस्तै एउटा लायकको केटा खोजेर बिहे गर्नुपर्छ।
अब बिहे त के गर्नु र,
ल, अहिलेको जमाना अनुसार सहरतिर त बिहा गर्ने भनेको उमेरै 35-40 वर्षको उमेर हो।
सहर जस्तो होइन नि त गाउँ भनेको।
अब हामीले गाउँलाई पनि सहर बनाउनु पर्छ। यसरी सधैँ गाउँले पाराले बसेर कहाँ हुन्छ?
गाउँमा बस्ने भएपछि सहरिया जीवन कसरी बाँच्नु? भोलि गाउँलेले के भन्छ?
गाउँलेले दुई दिन कुरा काट्छ, सिद्धिन्छ। जीवन बिताउने त हामीले हो।
उहाँ चाहिँ मेरो फुपू दिदी पर्नुहुन्छ।
हामी बच्चामा सँगै खेलेर हुर्केको हो। साँच्चै अहिले उनी कहाँ छिन्? खुसी नै त होलिन् नि, आफैले साथी खोजेर गएकिन्।
खै के भनौँ, उनको दुःख उनैलाई थाहा होला।
खै आफ्नो दुःख माइतीलाई सुनाएर नि के काम?
मनमा गुम्साएर राख्नुभन्दा त दुःख पोखेकै राम्रो।
आफ्नो दुःख त सुनाऊ भने पनि बुझिदिने कोही छैन।
आफ्नै बहिनी सम्झेर भन्नुहोस् न, दुःख बाँड्दा मन हलुका हुन्छ भन्छन्।
के भन्नु र, उमेर छँदा मन परेको मान्छे आफ्नो बनाउन पाइएन।
अहिले पनि उमेर कहाँ भएको छ र, बनाउनुहोस् न, भेटिहालिन्छ नि। गाउँका बुढाहरू एक्लिएर सब साथी खोज्दै हिँड्छन्।
खै गाउँका बुढा पनि के भएका हुन्, त्यो माने पनि जहिले पनि केटीको पछि लागेर हिँड्छ अरे हो।
खोइ होइन पनि कसरी भन्नु, 2 हप्ता अगाडि त मेरै पछि लाग्दै थियो।
भोलि भगवान भरोसा।
नो म्यान, एउटीले भेट्न बोलाएर दुईटी दुईतिर छन् त, कुरा त जसरी पनि मिलाउनै पर्यो। एकछिन एकछिन, तिम्रो पाइला एक कदम पनि अगाडि नबढाऊ, फेरि मैले मेरो मायाको प्रमाणै दिन पाउँदिनँ। मेरो भविष्य पनि तिमी, मेरो वर्तमान पनि तिमी, मेरो भूत पनि तिमी। जे जे भयो भयो, अहिले म गएँ, धन्यवाद।
हेर त यत्रो नाटक।
हामीले यो नाटकलाई अझै अगाडि बढाएर बदला पुरा गर्नुपर्छ।
साउजी, मलाई तुरुन्तै दुईटा तिलहरी बनाइदिनुहोस् त।
भइहाल्छ नि हजुर। कति आना जतिको बनाऊ होला हजुर?
जति महँगो सुन छ त्यति नै ज्याला होला।
हाम्रोमा चाहिँ अहिले तिज स्पेसल छुट दिएको छ। तिजभन्दा अगाडि सबै सामानमा ज्याला फ्री, प्लस 5 जनाको ग्रुपमा आउनुभयो भने 25% जर्ती पनि छुट छ।
ओहो, कस्तो मौकामा सुन बनाउन आइएछ, तुरुन्त बनाइहाल्नुहोस् त साउजी।
हाम्रो आफ्नै कारखाना छ, हजुरको आवश्यकता अनुसार हामी तयार गरिदिन सक्छौँ।
अँ साउजी, मेरो बुढीको पुरानो सुन पनि बेच्नुपर्ने थियो, यहाँ किनबेच हुन्छ होइन?
भइहाल्छ नि हजुर, बिलसहित आउनुभयो भने हामी खरिद बिक्री पनि गर्छौँ।
भइहाल्छ नि, बनाइदिइहाल्नुहोस्, म लिन आइहाल्छु।
एकचोटि बोलिहाल्नु।
ए हस् त, भइहाल्छ नि। दिदीबहिनीहरूलाई नि हजुरले कुरा गरिदिनु होला है। हजुरले ल्याएका डिजाइनहरू पनि हामी बनाउँछौँ। हामीसँग आफ्नो कारखाना छ, छुट्टै डिजाइनहरू पनि हामीसँग सबै छ, हेरेर बनाउँछौँ। स्याम्पल अनुसार नै सामान बनाउँछौँ।
अबलाई गइहालेँ है त। नमस्ते। गजबको पसलमा आएछ नि, अब त दोहोऱ्याइतिर यही समीक्षा ज्वेलर्समा आइन्छ।
सन्ते, के छ तेरो हालखबर? तेरो जागिर मैले खाइदिइहालेँ, त बेरोजगार भइहालिस्, के गर्छस् त?
ठिकै छ, त पनि गाउँको दाजुभाइ नै होस्, जागिर पाइस्, बधाई छ है तँलाई।
ल यहाँ बस, अरू त केही दिन सक्दिनँ, ल धन्यवाद छ है तँलाई।
ठिकै छ। अनि कस्तो चल्दैछ त तेरो काम?
ठिकै छ, तैँले भन्दा त राम्रै काम गरिरहेको छु भन्दै थियो बलराम साहुले।
गरिस् पनि होला, चेपारो घस्न जानेछस्, आफू त्यस्तो जानिन्न।
भो भो, तैँले त्यही काम गर्दाखेरि चाहिँ राम्रो भयो, हामीले काम गर्दाखेरि चाहिँ चेपारो घसेको भयो।
भइगयो, यो कुरा नगरौँ। अनि एक्लै छस् त? खोइ तेरो साउरो साथी कता गयो?
साहु त खोइ कुन चाहिँ केटी भेट्न जाने गरेछ, हाम्रो त काम पनि छैन, आनन्द छ।
बसी बसी तलब पाइन्छ है त्यसो भए।
बसी बसी मात्र होइन, सुती सुती नि पाइन्छ, उठी उठी नि पाइन्छ नि।
ल बधाई छ है तँलाई। अब आफ्नो त काम नगरी खानै पुग्दैन। ल म जान्छु है अहिले।
ओहो साथीहरू, मैले तिमीहरूलाई कति खोजिसकेँ, तिमीहरूलाई भेट्नै गाह्रो।
किन खोज्याउ र हामीलाई?
तिमीहरू खुब वन्दना कि वन्दना भनेर हिँडिरहेको थियौ, मैले वन्दना भन्ने केटी पत्ता लगाएँ नि।
परेन, हामीले पत्ता लगाइसक्यौँ।
पत्ता लाएर मात्रै हुन्छ, अवस्था के छ भनेर बुझ्नु पर्दैन।
अब अवस्था त त्यहीँ गएर बुझिहालिन्छ नि।
घरमा गएर बुढाको छोराछोरीको पनि अवस्था बुझ्ने हो र। गाउँमा आउने बित्तिकै लकडाउनको मौका छोपेर धुमधामसँगले बिहे गर्नुभयो। अनि
अनि यति चाँडै छोराछोरी चाहिँ?
त्यही त, यति चाँडो छोराछोरी चाहिँ कसरी नि?
छोराछोरी त बोनसमा पाउनु भएको हो उहाँले।
तेरो बोल्यो।
होइन भाइ, तिमी यो के भन्दैछौ?
सत्य कुरा बोल्दैछु, जिन्दगीमा मैले यस्तो सत्य कुरा त अहिलेसम्म बोलेकै छैन।
अनि के मेरो वन्दनाको साँच्ची नै घर जम भएको हो त?
घर जाम होइन, घर जामै भइसक्यो। अब ओहाल्न नि मिल्दैन, सार्न पनि मिल्दैन, जुन बाटो आएको त्यही बाटो जाँदा हुन्छ।
छोरी, के हो तिमी भने यत्तिका दिनपछि घर आएको छौ, एकछिन घर बस्दैनौ, कहाँ कहाँ डुलिरहेको तिमी?
के गर्नु त बुवा, एक्लै घरमा बसेर। तपाईँ पनि पार्टीको कामले भनेर बाहिर हिँडिराख्नुहुन्छ।
काम त गर्नै पर्यो नि, तिमीलाई घरबाट बाहिरै ननिस्क भने त होइन नि मैले, परिवारलाई पनि टाइम देऊ भनेको हो के?
हो, यही भएर यहाँ बस्नुभन्दा मलाई मामा घरमै बस्नु रमाइलो लाग्छ।
मामा घर होइन, केटा खोजेर बिहा गरिदिन्छु अनि आफ्नै घरमा आनन्दसँग बस्ने।
मेरो बिहे गर्ने उमेरै भएको छैन, पहिले पढाइसक्छु अनि बिहे गर्छु।
पढेर कहिल्यै पनि सकिन्न, पढाइ लेखाइ भनेको बिहेपछि गर्दा पनि हुन्छ।
हेर्नुहोस् है बुवा, यस्तो कुरा गर्नुभयो भने म फेरि भागेर मामा घर गइदिन्छु नि।
जहाँसुकै जा, बिहेको मिति तय गर्छु, आइस भने आइस, आइनस भने घोक्रे ठ्याक लगाएर ल्याएर बिहे गरेर पठाइदिन्छु म।
बलराम दाई, म तपाईँलाई नै भेट्न चाहेको थिएँ।
चुनावै आएको छैन, बेला न कुबेला किन भेट्नु पर्यो मलाई?
चुनावै आउनुपर्छ र गाउँमा नारी सुरक्षाको केही कदम चाल्नु पर्यो।
त्यसकै लागि त कदम चालिरहेको छु नि। यी छोरीलाई घरमा थुनेर उसको लागि चाहिने सामान लिनको लागि आफै कदम चालिरहेको छु म।
किन थुनेको नि आफ्नो छोरीलाई?
गाउँमा डुलेको डुलै गर्छे, त्यही भएर।
एउटा नारीले आफ्नो गाउँ पनि राम्रोसँग डुल्न नपाउने?
नारीले गाउँ मात्रै होइन, नारीले देश डुल्न पाउँछिन्, तर बिहे गरेपछि आफ्नो बुढासँग मात्रै।
आजकलका नारीहरू आफै स्वतन्त्र छन्, देश विदेश घुम्न किन चाहियो बुढा?
त्यही स्वतन्त्र भएर त बिग्रे त। स्वतन्त्रता भन्दा भन्दै संस्कृति नै मासिन लागिसक्यो।
गाउँमा दुई तिनजना केटाहरू आएर मलाई खोज्दैछन् रे, मलाई त मेरो सुरक्षा चाहियो नि।
गाउँमै आउने दुई तिनजना को रहेछन् त तिनीहरू? ल हिँड, तिम्रो सुरक्षा म गर्छु।
हेर कुमारी, तिमी आजभोलि मदेखि किन टाढा टाढा भइरहेछौ?
नजिक हुन त खोजिरहेको थिएँ नि, तिमीसँग वरिपरि धेरै केटी रहेछन्।
त्यसो नभन न कुमारी, म तिमी बाहेक कसैको हुन सक्दिनँ।
अरूको नभएर नि छोरा जन्म्यो होला होइन?
त्यो छोरा त गल्तीले भएको हो नि।
छोरा नि गल्तीले हुन्छ?
भइसक्यो, त्यसको के कुरा गर्नु। तिम्रो लागि भनेर आज बिहान मैले तिलहरी बनाउनु दिएर आएको छु, तिम्रो लागि गिफ्ट।
भो चाहिएन तिम्रो उपहार, मुटु दिँदाखेरि टुक्रा टुक्रा पार्यौ।
मैले त कहाँ टुक्रा पार्नु, जतन गरेर राखेको छु।
ए मेरो मुटु पनि जतन गरेर राखे होला होइन?
ए तिम्रो मुटु पनि मैले जतन गरेर राखेको छु।
ए अब हामी दुईटा मिलेर तपाईँको छाती चिरेर आफ्नो आफ्नो मुटु लिनुपर्ने भयो नि त।